एक चांद है और एक तू, दोनों हूबहू कैसे भला।
मान्छेहरू हौ।
म हो इक्सा लिम्बू।
यता चाहिँ को?
मेरे रूबरू कैसे बता, जो चोरियां आंखों ने की उसकी सजा दिल ने सही कर जो दिया अब ये गुनाह मंजूर है हर वो सजा।
मर्निङ, सेवा सेवारो, welcome back to my channel. नानी भ्लगमा हजुरहरूलाई स्वागत छ। हामीहरू गाउँ आएको छौँ, मेरो हो, छोराहरू खेलिरहेछ क्या। हामी चाहिँ एकैछिन गाउँ आएको थियौँ। आज स्याटरडे हो नि त, हिजो फ्राइडे नै आएको।
हाय रब्बा हाय रब्बा हाय रब्बा, हाय रब्बा हाय रब्बा हाय रब्बा, हाय रब्बा हाय रब्बा हाय रे रब्बा, हाय रब्बा हाय रब्बा हाय रे रब्बा।
यस्तो जाडो भएको छ, हुस्सु लागेर है, जाडो मौसम भइरहेछ होइन। यस्तो छ हाम्रो ठाउँतिर चाहिँ अहिले। माथि राखिराख न त। अनि मैले चाहिँ मकै टिपेको जाडोमा होइन, दही अनि भटमास। तपाईँहरूकोतिर चाहिँ जाडो लागिसकेको छैन, हाम्रोतिर चाहिँ जाडो लागिसकेको छ। जाडोले हाम्रोतिर यस्तो हो, फुरुरु कामेको क्या, यस्तो घाम लागिसकेको छ, 7-8 बजिसकेको छ है।
जैसे हम दीवाने थे वैसे ही दीवाने हैं, आज भी ये होठों पे तेरे ही तराने हैं।
मैले अलिक भुट्नु आएन, नरम भएन होला नि यो त।
मेरे ख्यालों में दिल की किताबों में लिखे तुझे मिलने के लाखों बहाने
अन्त चिनी अनि नुनहरू त, नुन र अनि पानी मकै खायो भने पनि मिठो हुन्छ है, अघाइँदो रहेछ होइन।
जैसे हम दीवाने थे वैसे ही दीवाने हैं, आज भी ये होठों पे तेरे ही तराने हैं।
अन्त नुन होइन,
मेरे ख्यालों में दिल की किताबों में लिखे तुझे मिलने के लाखों बहाने हैं।
जाडोमा चाहिँ तातो हुन्छ क्या मम्मी यस्तो खायो भने। सुटुनी पनि ल्याएको कि, तर सुटुनी त पाकेको रहेछ।
शाम सहर यूं बीत गए हम, दुनिया भुला कर जीत गए।
अन्त
हाय रब्बा हाय रब्बा हाय रे रब्बा, हाय रब्बा हाय रब्बा हाय रे रब्बा, हाय रब्बा हाय रब्बा हाय रे रब्बा, हाय रब्बा हाय रब्बा हाय रे रब्बा।
मकै चाहिँ तर भटमास नयाँ भएर हो कि मम्मी? हजुर, तर तपाईँलाई मकै मकै खानु न, थोरै लगाइदिएँ। यस्तो राम्रो छ मकै भटमास। जाडोमा चाहिँ साह्रै तातो हुन्छ क्या जिउ होइन। हाम्रोतिर चाहिँ यस्तो छ मौसम है। अहिले चाहिँ घाम लागिरहेछ, तकिया जाडो लागेर यस्तो भइरहेको थियो। अहिले चाहिँ गाउँ आएको छ, यस्तो रमाइलो ठाउँ छ कि यताउति हाम्रो डाँडा काँडा छ है। अनि म चाहिँ यहाँ तल काम थियो, यहाँ तरकारीमा लाउनु सोप लिन आएको छु होइन। हाम्रोतिर चाहिँ सानो सानो कुकुर बच्चाहरू पनि छ, हेर्नु है कस्तो छ बेबी। अब कुचु कुचु मोनु भोक लाग्यो। अब तिमीहरू कति बिजोग भइरहेछ जाडोले हो। अब तिमीहरूलाई कसले लुगा दिने हो? तिम्रो आमा कहाँ गयो? हाम्रो राम्रो राम्रो छ है। बजारतिर हो भने चाहिँ कति धेरै किन्न पर्छ नि त, हाम्रोतिर त किन्न पर्दैन क्या, आफै आफै बेबी है भनेपछि घर घर गएर बस्छ नि त। बजारमा चाहिँ यस्तो स्याहार गर्नुपर्छ, हाम्रोतिर त पर्दैन पनि, गाउँघरमै बस्यो है। कति राम्रो राम्रो छ, तपाईँहरूलाई मनपर्छ कि पर्दैन? हामीलाई चाहिँ अति नै मनपर्छ। बारी हो के, धनियाँ आलुहरू यसरी रोप्नुपर्छ। तपाईँहरूकोतिर चाहिँ कस्तो छ है? धनियाँ टिपी लानु पऱ्यो अलिकति। सब्जीमा थुक्पामा लगायो भने त यस्तो मिठो हुन्छ कि धनियाँ भन्ने जात चाहिँ होइन। हजुरहरूलाई मनपर्छ कि पर्दैन? मलाई चाहिँ अति नै मनपर्छ। यो चाहिँ सब्जीमा लगाइ खाने हो भनेर टिप्न आएको छु म। हजुरहरूकोतिर पनि होला, सिजनमा त पाइहाल्छ यस्तो सबैको ठाउँमा। अनि यो चाहिँ आलु बारी हो के, हाम्रो करेचा बारी। लसुन पनि लानु पऱ्यो थोरै भनेर टिप्न आएको छु। यस्तो व्यवस्थित गरेर रोप्नुपर्छ। आलु बारी हो, कुखुरा पस्छ नि त, यस्तो गरेन भने कुखुरा पस्छ, कुखुराले यस्तो दुःख दिन्छ भने नि। लसुन बारी हो यो चाहिँ, लसुन दुईवटा जति उखाल्नु पऱ्यो। सिजनमा त यस्तो राम्रो हुन्छ कि तरकारीमा लगाइ खानु, त्यही भएर लसुन उखाल्नु आएको छु क्या।
ओ my God, ला उखाल्नै सकिनँ त। ओ my, उखाल्नै सकिनँ त हौ, कति साह्रो पर्यो। थोरै मात्रै, यति मात्रै उखाल्नु पर्यो, माया लाग्छ नि त धेरै उखाल्यो भने पनि। टिस्टामा छ लसुन, आलुबारी है। हाम्रोतिर त यस्तो मौसम छ है। रोप्नु भएको छ मेरो जेठानी दिदीले। टिपेर गइसकेको छु घरतिर। अब सुँगुरको खुट्टाको सुप बनाउँदै गरेको क्या मैले, त्यही भएर सुपमा मिलाउनु पर्छ। कस्तो मिठो हुन्छ कि होइन, हजुरहरूले पनि खानुभएको होला। मतिर तपाईँहरूलाई म सुप बनाएको देखाउँछु है त। जाने कि नजाने विचार गर्नुपर्छ है। मामाला हामी फर्किसकेको छौँ लसुन टिपेर। यहाँ चाहिँ मेरो सानो फुच्ची छोरी छ। अहै अरे अहै गर्दैछ। अनि के साह्रो यति टिपे दिदी?
अलिअलि आउनु नि।
है यति मात्रै।
यो नि यति चाहिँ पोली खाउँ भनेको।
ल ल ल।
यति अनि यो चाहिँ तरकारी।
के साह्रो हाम्रोतिर चाहिँ दसैँ नै लाग्यो है मासुको। दसैँ आउनु पनि पर्खिनु पर्दैन है।
अहिले त यो त तर फोक्सो र अलिक के छ त्यो फोक्सके चाहिँ अलिक, तर तिनीहरूको त सानो थिएछ।
अलिक अलिक कलिलो।
लाउनु चाहिँ लगाएको छु राखेको यो।
घर आइसकेको छु घरमा। ए जेठाजुकोमा खाना खानु जानुपर्ने भएकोले गर्दा हाम्रोतिर चाहिँ दसैँ लागेको छ, मासु भात खाने हो होइन, त्यही भएर बुहारीले बोलाएको छ, खाना खानु जाँदैछु म चाहिँ। सबैजना हुनुहुन्छ होला, म चाहिँ यहाँ खानु जाँदैछु है साथी हो। कस्तो घाम लागेर कस्तो न्यानो भइरहेछ हाम्रो ठाउँमा, घाम लागेर बिहान चाहिँ यस्तो जाडो छ कि।
भएको बडीले।
हामी चाहिँ खाना खान आइसकेको छौँ बुहारीकोमा। मम्मी त बुवा त देखिदिनु।
त्यही भएर राति नै दिनुपर्छ कि भात।
बाबा त ल, यो मेरो नातिले खाँदैछ खाना। मेरो बुचुरी छोरी।
होइन।
यो मेरो मोटे छोरा। हामी चाहिँ खाना खान आएको छौँ। के के लु खाइहालौँ न अब। आमा हो, आज त हाम्रो दसैँ चलिरहेछ है, दसैँ चलिरहेछ।
पनि आइहाल्नु न हौ म त।
मासु पोल्दैछ हौ।
अहिले एकछिनमा।
ठिकै मात्रै, भोक लाग्दा त खानुहुन्छ नि। यति मिठो मिठो भेराइटी बनाइरहेछ है मेरो बुहारीले। यो त दाल, सुँगुरको मासु हो।
पोलिसकेन। यत्रो यत्रो देखाउँदैछ।
सानो मात्रै बोलाइ आउनु हुने रे। पोल्दै मात्रै। कान्छी बुढा चाहिँ के को तरकारी?
यो।
ए।
बैगन छ, बैगनको। हामी खाँदै गरौँ त, अहिले आएपछि बसेर।
मासु खाएर जान्छ नि त। चटपटेको लागि होइन दिदी, यो खोर्सानी ल्याउनु त, म के लाउँछु।
काँचो छैन?
काँचो भएछ।
18 वर्षको उमेरको ए
खोर्सानी राम्रै छ त।
खोर्सानी।
चटपटे बनाउँदैछु, चटपटे बनाएको। मेरो जेठानी दिदीहरूले कोदो कुट्दैछ क्या। मङ्सिर सक्यो, धानहरू पनि काटिसक्यो। अनि पुस महिना लागेपछि त कोदो कुटाइ हुन्छ हौ हाम्रोतिर त। हजुरहरूकोतिर के गर्दै हुनुहुन्छ? हाम्रोतिर त कोदो कुटाइ, कोदो कुट्नुपर्छ नि त। तोङ्बा खाने जाँडको कोदो, अब तुम्बाहरूले त कोदोको जाँड खानुपर्छ, हामी किराँतीले होइन। तपाईँहरूलाई देखाउँछु ल, कुटेको देखाउँछु है त ल। दिदीहरूले कुट्दै हुनुहुन्छ। होइन हौ, फोटो खिचिदिएको। कति राम्रो राम्रो हुनुहुन्छ।
मेरो यहाँ दिदीहरू होइन दिदी? अन्त
त्यसो त नगर्ने।
कसले पनि
पोखरी
अलिक यता खेलिदिउँ त।
एकछिन है। मन्द फुटेको।
यति बेला पनि नगरेर चाहिँ कति बेला आइजाने?
अब काका सुतिरहेछ त हौ।
कोही कोही हाल्ला।
अब के गर्नु त? लो लो स्टार्टिङ भइरहेको थिएछ। यस्तो मिठो मिठो रहेछ नि त घरमा पनि। पहाडतिर त हुन्छ नि थुप्रै। जेठी दिदीको त थुप्रो हुन्छ होला नि।
हुँदैन। माथि उता गाउँ त माथि छाडेर माथि बधे मात्रै हुन्छ।
ए दिदीहरूकोमा तल बेसी पर्छ त्यो।
त्यो चाहिँ बेस मात्रै पर्छ पियो छेउमा।
छैन। उहिले उही किनेर ल्यायो भने
म त पुगेको छुइनँ है दिदीकोमा त। अस्ति माया दिदीकोमा चाहिँ पुगेँ।
बरु रोप्यो भने बदाम हुन्छ।
बदाम चाहिँ हुन्छ होला दिदीकोमा साँच्चै। यतिखेर फलो मम्मी।
फलाएर ल्याएको थियो।
ल्याउँदैन र त्यसले बुझ्दैन त।
बोटैमा किन्दा त अलिक सस्तो होला नि होइन बुवा? अब यता त अलिक महँगो, बोटैमा अलिक सस्तो होला।
किन्दा पनि महँगै छ।
आइजाऊ अलिकति।
मम्मी अमिलो रहेछ, अलिक अमिलो अमिलो रहेछ। है मिठो छ भन्छ बेचो हौ।
मिठो हुन्छ त।
अस्ति खसीको बिउ हुन्थ्यो।
ऊ चेन्ताङको त यसो हल्लाउँदा भरक भरक।
ए जाडोमा सुन्तला खानु पनि मिठो त मिठो, तर अमिलो त
अमिलो केही छैन।
हुन्छ। ती राख्नु न, बोकेर लान्छु यसो। औँसीदेखि लाग्छ बुवा?
औँसीको पञ्चमीदेखि लाग्छ।
ए जेठी दिदीहरू आउने अरे नि त नि।
त्यतिखेर।
अँ मम्मी खानु त, खानु नि, एउटा एउटा खानु नि, अमिलो छ कि। पञ्चमीदेखि पो लाग्ने हो यो पुसमा त साह्रै आइज त ल।
के भएको मकै खाएको दाँतै हल्लाइदियो।
के भयो? ए म काट्दैन नानी, अलिकति बोक्दिनँ।
भयो।
बोजू खानु न।
साह्रो छ।
साह्रो छ।
ओए, मलाई त दाँतै झऱ्यो।
त्यसको दाँतै।
ल हौ।
ठिकै होला।